है दर्शक साथीहरू, हेर्नुहोस् है, बेसार अनि खनेर ल्याएर बारीबाट अनि त्यसपछि यसलाई फेरि कलाएर, कलाइसकेपछि फेरि यसलाई धुनुपर्छ। धोइसकेपछि सफा गरी सुकाउनुपर्छ। सुकाइसकेपछि बल्ल अनि त्यसलाई चाना पारेर काट्नुपर्छ। त्यसपछि काटिसकेपछि हजुर है, त्यसपछि फेरि ढिक्कीमा कुट्नुपर्छ। कुटिसकेपछि बल्ल अनि कुटिसकेपछि फेरि अनि अलिअलि मसिनो मसिनो दाना हुन्छ, त्यसलाई अलि मसिनो अलि पिठो खालकोलाई छुट्टै चालेर ठिक्क राख्ने। अनि त्यो बेसार अलिकति खानलाई भइहाल्छ। अनि त्यसपछि गएर घट्ट लिएर पिस्ने। पिसिसकेपछि बल्ल चाहिँ रेडी हुन्छ, तयार हुन्छ नि, हेल्दी हुन्छ। त्यसपछि बल्ल खाने सुरु हुन्छ हजुर। यस्तै हो कि हजुर हाम्रो पहाडी इलाकामा। साथीहरू सुन्दै र हेर्दै हुनुहुन्छ भने बेसारको बारेमा मैले अलिकति केही हजुरहरूलाई जानकारी दिन गइरहेको छु। त्यसमा सुनेर साथ दिनुहुने, हेरेर साथ दिनुहुने सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु है साथीहरू। अनि भिडियो कस्तो लाग्छ, के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन पनि नभुलिदिनु होला भन्न चाहन्छु। गाउँको यो अर्गानिक बेसार हो। हजुरहरूले अब चाहिँ के भन्छ, बिगासी भन्छ कि के भन्छ त्यो चाहिँ त्योभन्दा अलिकति गुणस्तर हुन्छ, अलिकति बेसार पनि अलि लाग्ने, अलि एकदमै गुणस्तर हुन्छ, किनभने अर्गानिक हो यो चाहिँ, लोकल हो। त्यस्तो वालो उ गरेको होइन यो है। साथीहरू के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कहाँदेखि हुनुहुन्छ है साथीहरू, हेर्दै हुनुहुन्छ होला मेरो भिडियोलाई। अनि हेर्दा हेर्दै नथाक्नु होला, हेरेर साथ दिनुहोला। अझै पनि माया गरिदिनु भएको छ, अझै माया थपिदिनु होला भन्न चाहन्छु साथीहरू। ल है साथीहरू, बेसारको यस्तो तरिकाले चाहिँ गरिन्छ। अब चाहिँ यसलाई सुकाइन्छ। सुकाया। ल है साथीहरू, एकदमै यसलाई अब फेरि यहाँ अब यसबाट ल्याएर अब यसलाई यहाँ चाहिँ वर सुकाउने कार्यक्रम गरिन्छ। अनि त्यसपछि सुकाइसकेपछि बल्ल अनि यो पानी सर्र सुक्छ। सुकिसकेपछि त्यसपछि बल्ल यसलाई काट्ने सुरु गरिन्छ। यो चाहिँ यति नै हो। अरू बेसार चाहिँ अब काट्ने बेलाको भिडियो चाहिँ अब फेरि हजुरमाझ ल्याउने जमर्को गर्नेछु। साथीहरू, हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा लिएको छु। भिडियो 3 मिनटको रहेको छ, 3 मिनटसम्म हजुरहरूले साथ दिनुहोला। हस् त, नमस्ते, बाई बाई।